आजको यस समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि अनि प्रशिक्षक र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा श्रीकार सोसल नेपालको तर्फबाट गुड मर्निङ दिएको छु। यो 3 दिने बसाइमा मैले सिकेको कुराहरू आज म हजुरहरूमा सेयर गर्न गइरहेको छु। यो 3 दिनमा मैले के सिकेँ त? यो कार्यक्रममा आउनुभन्दा अगाडि मैले केही बुझेको थिएँ, यो कार्यक्रममा आए पश्चात मैले के सिकेँ त? 3 दिनमा सिकेको कुरा म छोटो समयमा हजुरहरूलाई बुझाउने प्रयत्न गर्छु। यो आउनुभन्दा अगाडि मैले यस्तो ट्रेनिङहरू पहिला पनि दिन्थेँ, सूर्यकुमार सरको, हाम्रो विकास सर, अरू सरहरूको पनि म धेरै ट्रेनिङहरू दिन्थेँ। ट्रेनिङ लिएर घरमा गयो, दुई चारजनालाई भन्छु, मान्दैन। हामी 3-3 दिन ट्रेनिङ लिएर आएको हुन्छ, 5-5 हजार पैसा तिरेर, कुनै बेला पैसा नतिर्न ट्रेनिङ लिएर आइरहेको हुन्छ। एउटा पनि ट्रेनिङ नलिएको, हामी जति पनि नपढेको, हामी जति पनि नबुझेको मान्छेहरूले तिम्रो प्रोडक्ट, तिम्रो मार्केट प्लान खतम, नो भनिदिने। 5-7 जनाले नो भनेपछि त डाक्टर लिमले भन्नुभएको थियो सायोनारा, त्यहाँदेखि घरमा गएर सुत्यो। मोटिभेसन त क्लासमा हुँदाखेरि मात्र मोटिभेट हुने, घरमा गएर भन्दै गर्दाखेरि त्यो लङ टर्म नहुने, के कारणले गर्दाखेरि रहेछ भन्दाखेरि यो नेचरले के भन्दो रहेछ भने रियालिटी र रिजल्ट कहिले पनि, एक्सपेक्टेसन र रिजल्ट कहिले पनि म्याच हुँदैन रहेछ क्या। हामीले एक्सपेक्ट के गर्छ भने मैले अब यहाँबाट ट्रेनिङ सिकेर गएँ, मैले भनेपछि सबैले मान्छ, बुझ्छ भन्ने कुरा हामीले सोच्छ, तर रिजल्ट के आइदिन्छ, उल्टो ठ्याक्कै उल्टो आइदिन्छ। अनि यस्तो भएपछि त हामी फ्ल्याट भइहाल्छ। यो कुरालाई मेन्टेनेन्स गर्न लागि चाहिँ मेडिटेसनले ठुलो भूमिका गर्दो रहेछ, त्यो हो गाबा मेडिटेसन। हामी डेली गाबा मेडिटेसन गर्ने हो, मार्केटमा जाने हो, उनीहरूले भन्छ फेरि आउने, हामी ध्यान गर्ने जाने। मैले सिकेको पहिलो कुरा। र दोस्रो कुरा भनेको मैले आज आएर सिकेको चाहिँ, मैले डिरेक्सनमा आएर यो सेसनमा आएर सिकेको कुरा भने change your plate, change your life. हामीले हाम्रो प्लेट चेन्ज गऱ्यो भने हाम्रो लाइफै चेन्ज हुन्छ भन्ने कुरा पनि सिकेँ। पक्कै पनि हो, गलत खाना खायो भने गलतै हुन्छ, राम्रो खाना खायो भने राम्रो नै हुन्छ। उदाहरणको लागि हामी के लिन सकिन्छ भने रक्सी त नराम्रो भनिन्छ होइन, रक्सी त नराम्रो, रक्सी खान त मान्छे कस्तो भाइरेट हुन्छ, कस्तो बला हुन्छ, तर दुध खाने त राति कस्तो राम्रो निन्द्रा लाग्छ। त्यही भएर साथीहरू, हामीले बदले खाना बदलिन्छ जीवन। त्यही भएर मैले सिकेको दोस्रो कुरा, पहिलो कुरा भनेको गाबा मेडिटेसन गर्नुपर्छ र भन्नुपर्छ, किनकि यो सिस्टम राम्रो छ, यो प्रडक्ट राम्रो छ, एक दिन राम्रो कुरा सबैले फलो गर्नु नै पर्छ। र अन्तिममा happiness should be a journey, not a destination. धन्यवाद।